भक्तजन महानुभावहरू, पहिला म पुष्पाञ्जली प्रस्तुत गर्न चाहन्छु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्मन्ति दिव्यस्तवे वेदे साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितोज्ज्वलपभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्ग नमनं कृत्वा स्वस्थानी परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। चतुर्विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने गोमा ब्राह्मणीले धागाको लरिया लिएर चन्द्रज्योति नगरका एकजना बरहीका घरमा गइन्। उनले बरहीलाई भनिन्, सप्तऋषि आउनुभएको छ, उहाँहरूका लागि पान दिनुहोस्, यो धागाको लरिया र पान साटौँ। गोमाको कुरा सुनेर बरहीले भने, हे गोमा ब्राह्मणी, पात कति पनि छैन, जति भएको हिजै बेचिसके, नपत्याए हेर्नुहोस्। यति भनी छोपिराखेको भाँडो उघारी देखायो, तर त्यहाँ भाँडाभरि पान देखियो। पान देखेर बरहीले आश्चर्य मान्दै गोमातिर हेरेर भने, हे गोमा, यस भाँडाको पान हिजै बेचिसकेको थिए, आज कताबाट आएछ? तपाईँले आफ्ना घरमा सप्तऋषि आएका छन्, उनीहरूलाई खान दिने कुरा गर्दा यस्तो आश्चर्य भयो, तपाईँ धन्य हुनुहुँदो रहेछ। त्यो धागो म लिन्न, यो पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भन्दै पान, ल्वाङ, सुपारी समेत दिए। गोमा ब्राह्मणीले त्यो पान लिएर आउँदा घरमा सप्तऋषिहरूलाई देखिनन्। त्यसपछि दुखी हुँदै मनमा भन्न लागिन्, अरू थोक नभए पनि सप्तऋषिहरूलाई पानले सम्मान गरौँला भनेको त म पापिनीका हातको पान खानु पर्ला भनी हिँडी जानुभएछ, म धिक्कार रहेछु। यति भनी गोमा ब्राह्मणी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुच्चो लिई पिरा उठाई बढार्न लाग्दा ऋषिहरूले छोडी गएका सातवटा सुनका कौडी देखिन्। गोमाले आश्चर्य मान्दै सप्तऋषिहरूको कृपा सम्झेर ती कौडीहरू बेची ऋषिहरूले बताए झैँ श्री स्वस्थानी भगवानीको व्रत गर्न थालिन्। जब पौष शुक्ल पूर्णिमाको दिन भयो, त्यस बेलादेखि पवित्र जलाशयमा गएर स्नान गरी पानीभित्रको चोखो बालुवा ल्याएर शिवलिङ्ग बनाइन् र नित्य मध्याह्न कालमा श्री स्वस्थानी र श्री महादेवको भक्तिपूर्वक पूजा गर्न लागिन्। आफूसँग भएका सामग्रीहरूको नैवेद्यादि बनाई उनले पूजा गर्न लागिन्। रात पर्ने बित्तिकै कोही नहुनाले आफ्नो ओछ्यान, चर्खा, उइँटा, धनु सामुन्ने राखेर श्री स्वस्थानी भगवानीको कथा आफू पनि सुन्दै ती सामानहरूलाई पनि सुनाउन लागिन्। चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले त्यो कथा भनेको सुनि खरको भित्तो च्याती चिहाई हेर्दा गोमालाई एक्लै कराइरहेको देखेर भने, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, एक्लै किन त्यसरी कराउँछौ? गोठालाहरूको प्रश्न सुनेर गोमाले भनिन्, हे बालक हौ, सप्तऋषिहरूले भने अनुसार श्री स्वस्थानी भगवानीको व्रत गरेर उनै भगवानीको कथा भनेकी हुँ। सुन्ने मानिस कोही नहुँदा ओछ्यान, चर्खा, उइँटा, धनु आदिलाई सुनाउँछु। यति गोमाले भनेको सुनि ती केटाकेटीहरूले आफूहरूले दिउँसो खान भनी लागेको अन्न त्यहाँ छोडिदिए। त्यस दिनदेखि सधैँ तिनीहरू पनि गएर गोमा ब्राह्मणीले भनेको कथा सुन्थे र जे सकेको खानेकुरा पनि लगिदिन थाले। त्यो दिनदेखि श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले ती गोठालाहरूले गाईका लागि घाँस खोज्न टाढा जानु परेन। गोमालाई पनि अन्न, वस्त्र, द्रव्य वृद्धि हुँदै गयो। व्रत गर्दा गर्दै महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी एकचित्त भई श्री स्वस्थानी भगवानीको पूजा गरी ध्यान गर्दै हातमा अर्घ्य पात्र लिएर गोमाले प्रार्थना गर्न लागिन्, हे श्री स्वस्थानी भवानी, मेरो पूजादेखि सन्तुष्ट भई मलाई दुःखका समुद्रदेखि पार गर्नुहोस्। मेरो पुत्र नवराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। मलाई श्री स्वस्थानी श्री महादेवले भिक्षुक रूप भई दिनुभएको श्राप पनि नाश गरिदिनुहोस् र मेरो पुत्र नवराजलाई यस लोकमा सुख सम्पत्ति दिनुहोस्, साथै परलोकमा पनि मोक्ष दिनुहोस्। हजुरको जप ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वरी, यो ब्रह्माण्ड संसारका सृष्टि स्थिति संहारका कर्ता ब्रह्मा विष्णु महेश्वर एकै रूप भएकी आदि अन्त्य नभएकी हजुरलाई कोटि कोटि नमस्कार छ। हे पिनाकधारिणी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग तथा सरस्वतीले पनि नसकेका म जस्तीले के सकौँला। यसरी स्तुति गरी अर्घ्य दिई दण्डवत प्रणाम गरिन् अनि प्रसाद झिकी 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सुगुन समेत यो मेरो पुत्र नवराललाई भनी पर सारिन्। 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागरण गरिन्। त्यसै दिन धेरै रात भएपछि श्री स्वस्थानी भगवानीका व्रतका प्रभावले नवराज आइपुगेर बाहिर बसी बोलाए, हे माता, ढोका खोल्नुहोस्, म आइपुगे। गोमाले आफ्नो पुत्र नवराजको बोली सुनेर चाँडै उठी बाहिर आइन् र भित्र बोलाएर लगी ठुलो प्रीतपूर्वक भन्न लागिन्, हे पुत्र, कुशलै छस्? तेरा बाबुको खबर के छ? आमाले सोधेपछि नवराजले सबै वृत्तान्त वर्णन गरे। नवराजले भनेको सुनि गोमाले धेरै अधैर्य भई हात निधारमा बजारी भन्न लागिन्, निर्विवेकी विधाताले 70 वर्षका बुढासित 7 वर्षको उमेरमा मेरो विवाह गराएर यस्तो यौवनावस्थामा बिछोड गराइदिए। हे स्वामी, भिक्षा माग्न भनी जानुभएको मलाई एक्लै छोडी कता जानुभयो? हे नाथ, तपाईँ बिना मेरो प्राण कसरी रहला? जहाँ तपाईँ जानुभयो मलाई पनि त्यहाँ लैजानुहोस्। यति भनी रुँदै मूर्छा परी भूमिमा लडेर शोक गर्न लागिन्। त्यो देखि नवराजले सम्झाउँदै भने, हे माता, यो संसार यस्तै छ, जन्मेर को मर्दैन र एकपटक सबैले मर्नुपर्छ। यस अर्थले मेरो मुख हेरी शोक नगर्नुहोस्। तपाईँकी बुहारी कहाँ छ? यत्तिका दिनसम्म तपाईँले के खाइरहनुभयो? फेरि यस बेलासम्म नसुती के गरिरहनु भएको छ? आज्ञा होस्। आफ्नो पुत्र नवराजले भनेको सुनि गोमाले धैर्य गरी भन्न लागिन्, हे पुत्र, थाकेर आइस, भोक लाग्यो होला। त्यहाँ श्री स्वस्थानी भगवानीको प्रसाद छ, खा। माताको वचन सुनेर नवराजले प्रसाद खाइसकेपछि फेरि गोमाले भनिन्, तेरी स्त्री तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउन् भनी माइत गई। तँलाई सम्झेर एक म मात्र एक्लै दुःख काटिरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो दुःख देखेर ठुलो दया गर्दै श्री स्वस्थानी भगवानीको व्रत गरेर तिम्रो दुःख नाश होला, इच्छा सिद्ध होला भनी उपदेश गरेको हुनाले तिनै ऋषिहरूको उपदेश अनुसार मेरो पुत्र चाँडो आइपुगोस्, दुःख नाश होस्। श्री स्वस्थानी भगवानीको व्रत पूजा गरेकी थिए र समापन गरेर रातभर जागरण गर्न अहिलेसम्म सुतेकी छैन। भवानीको महिमा तँलाई पनि सुनाउँछु, एकचित्त भई सुन। यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष लाभ होला भनी गोमा ब्राह्मणीले पुत्र नवराजलाई सम्पूर्ण कथा सुनाइन्। त्यसपछि उज्यालो पनि भयो र नवराजले भने, हे माता, तपाईँ धन्य हुनुहुन्छ, यस्ती श्री स्वस्थानी भगवानीको व्रत गर्नुभयो, मलाई पनि साह्रै खुसी लाग्यो। अब म गङ्गामा गई स्नान गरी आउँछु। यति भनी बिदा भएर नवराज स्नान गर्न भनी गङ्गाको तीरमा गए। नवराजले स्नान गरी सन्ध्या तर्पण गरिसकेर हरिहरको पूजा पनि गरे। नवराज र गोमाको त्यो भक्तिले गर्दा गङ्गाबाट हरिहर प्रकट भएर आज्ञा भयो, हे नवराज, तिम्री माता गोमाले गरेको श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। अब हामी तिमीलाई वरदान दिन्छौँ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हामीलाई सुवर्णको कलश र फुलको माला दिएर त्यहाँका प्रजाहरूले राजा खोज्न पठाएका छन्। तिमी त्यहाँ जाऊ, हामी त्यस हात्तीको मनमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, तिमी राजा हुनेछौ। यति हरिहरले वरदान दिएको सुनि हात जोडी नवराज स्तुति गर्न लागे। यौ तौ शङ्ख कपाल भूषित करौ मालास्ति मालाधरौ देवौ द्वारवती शमशान निलयौ नागारिवो गोवाहनौ दित्रक्षौ बलिदक्ष यज्ञमथनौ मेघाद्रिराज प्रभौ पापं मे हरतां सदा हरिहरौ श्रीशैलजा वल्लभौ।
हे हरिहर, हातमा शङ्ख र दैत्यका खप्पर लिनुभएका, वनमाला अस्थिमाला लगाउनुभएका, दिव्य रूप द्वारका र शमशानमा बस्नुभएका, गरुड र वृषभ वाहनयुक्त दुई र तीन आँखा हुनुभएका, बलिराजा र दक्ष प्रजापतिको यज्ञ मन्थन गर्ने मेघ र हिमालय पर्वतको जस्तो वर्ण हुनुभएका, लक्ष्मी र पार्वतीका स्वामी, हजुरहरूले मेरो पाप सदा हरण गरिदिनुहोस्। म माथि दया गरी अनाथ भइरहेको मलाई दर्शन दिनुभयो। म धन्य रहेछु। मैले मेरी माताको गर्भमा वास गरी जन्म लिएको पनि सफल भयो। हे भक्तवत्सल, हजुर कस्ता भने दुष्टजनको नाश गरी साधुजनको रक्षा, ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यका साक्षी हुनुभएका यस्ता हजुरहरूलाई कोटि कोटि नमस्कार छ। हजुरहरूको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागको पनि शक्ति छैन भने अरूको के होला। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यति भनी नाना स्तुति गरेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। ती नवरालले हरिहरको दर्शन पाएपछि उनी सूर्यका तेज जस्तो तेजिलो भई घर आए। त्यस्तो तेज भएका नवराललाई देखि गोमाले आश्चर्य मान्दै भन्न लागिन्, हे पुत्र, त आज अति तेजस्वी देखिन्छस्। आज मेरो चित्तमा भ्रान्ति भएको हो वा सत्य हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। आफ्नी माताले भनेको सुनि नवरालले आफू स्नान गर्न जाँदा गङ्गाबाट हरिहर प्रकट भएको कुरा लावण्य देशको राजा होलास् भनी वरदान दिनुभएको वृत्तान्त सुनाए। त्यसपछि फेरि भने, हे माता, तपाईँका तपका प्रभावले म यस्तो भए। आफ्नो पुत्र नवराजका कुरा सुनि गोमा अत्यन्त खुसी हुँदै भन्न लागिन्, हे पुत्र, त हरिहरको वरदानले लावण्य देशको राजा भएस्। यति भनी कपालमा हात राखी आशिष समेत दिइन्। नवरालले श्री स्वस्थानी भवानीलाई मनले सम्झी आफ्नी माताका चरणमा प्रणाम गरी लावण्य देशतिर गए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां गोमा श्री स्वस्थानी व्रतकृतो न चतुर्विंशोऽध्यायः। ॐ श्री उमामहेश्वराभ्यां नमः।
ॐ उपनयतु मङ्गलमो सकल मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलीन्दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽस्यं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देव हि सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावतः करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीम्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।